अब तपाईहरुले पनि इन्डियाको जुन चाहिँ गुगल पे र फोन पे छ त्यो नेपालमा डेफिनेटली युज गर्न सक्नुहुन्छ। त्यसको लागि थ्रु तपाईहरुले क्युआर स्क्यान गरेर नै पेमेन्ट गर्न मिल्छ। त्यसको लागि तपाईहरुले के सेटिङहरू गर्नुपर्छ भने इन्डियाको फोन पेमा त्यो जानकारी म तपाईलाई दिन्छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अब यो भिडियो चाहिँ विशेष गरी तपाईहरु नेपाल घुम्न आउने सोच्दै हुनुहुन्छ इन्डियाबाट भनेदेखि तपाईहरुको लागि एकदमै फाइदाजनक हुन्छ। किन भन्दाखेरि तपाईहरुले क्यास धेरै बोक्दाखेरि तपाईहरुलाई अलिक कति अप्ठ्यारो पनि पर्न सक्छ। त्यही कारणले गर्दाखेरि क्यास कम, त्यसै गरी अनलाइनबाट नै चलाउँछु भन्ने सोच्दै हुनुहुन्छ भने तपाईहरुको लागि एकदम बेटर हुन्छ। त्यसको लागि तपाईहरुले चाहिँ फोन पे एप्लिकेसनलाई खोल्नुपर्छ है। यो चाहिँ विशेष गरी यो सेटिङ चाहिँ इन्डियामै हुँदाखेरि गर्नुपर्छ हैन। यसरी तपाईले के गर्नु, फोन पेको सेटिङमा गएर तपाईहरुले यसमा चाहिँ इन्टरनेसनल पेमेन्ट हुन्छ, यसलाई चाहिँ एक्टिभेट गर्नुपर्छ। अब यो केही दिनको लागि मात्रै एक्टिभेट हुन्छ, त्यहीभित्र तपाईहरु नेपालभरि घुम्न सक्नुहुन्छ र जहाँसुकै मर्चेन्डाइज क्युआरहरूमा तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ एकदम इजिली है त। र पेमेन्ट गर्दाखेरि तपाईलाई चार्ज पनि लाग्दैन, एकदम इजी, एकदम सजिलो खालको चाहिँ यो पेमेन्ट मेथड रहेको छ। त्यस्तै गरी अर्को कुरा तपाईहरुलाई म के जानकारी गराउँ, तपाईहरु यदि ट्राभलमा घुम्ने सोचाइमा आउनुहुन्छ भनेदेखि तपाईहरुले क्यास चाहिँ अलिकति जरुरतै पर्छ, तपाईले बोकी नै रहनुपर्छ, नत्र किनभने इमर्जेन्सी सिचुएसनमा कुनै ठाउँमा नेटवर्क छैन भने तपाईहरुको लागि क्यास नै काम लाग्ने हो। अब लास्ट कुरा चाहिँ तपाईले के बुझ्नुपर्छ भने तपाईहरुले यदि फोन पे अथवा जिपे चाहिँ नेपालमा चलाउने हो, स्क्यान गरेर पेमेन्ट गर्ने हो भने त्यसको लागि तपाईहरुले सिम चाहिँ हुन जरुरी छ र सिममा पनि रोमिङ सर्भिस एक्टिभेट हुन जरुरी छ। मैले कसरी भोडाफोन अथवा एयरटेल जियोको कसरी रोमिङ सर्भिस एक्टिभ गराउने भनेर पहिले नै भिडियो बनाएको छु। त्यो भिडियो हेरेर तपाईहरु आउनुभयो भने तपाईहरुको लागि एकदमै फलदायक हुनेछ। त्यो भिडियो हेर्नका लागि लिङ्क डिस्क्रिप्सन बक्समा र पिन कमेन्टमा राखिदिन्छु, त्यहाँबाट तपाईले रोमिङ सर्भिस कसरी एक्टिभ गर्ने तपाईले थाहा पाउन सक्नुहुन्छ इजिली।